दर्शकवृन्द नमस्कार। क्यानभास म्युजिक राजन रायमाझी अफिसियल युट्युब च्यानलबाट प्रसारित कार्यक्रम सप्तरंगी। यस कार्यक्रममा हामीले विभिन्न पेसा, व्यवसाय, गीत सङ्गीत साहित्य क्षेत्रमा रहेर देश र समाजमा योगदान पुर्याउनु हुने विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आजको एपिसोडमा कुन पाहुनालाई निम्ताएका छौँ हजुरले स्क्रिनमा हेरिसक्नु भएको छ। विशेष गरेर पूर्वेली लोक गायक हुनुहुन्छ, लोकप्रिय शब्द सङ्कलक हुनुहुन्छ र सारङ्गी वादक पनि हुनुहुन्छ। उहाँलाई म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तेजेन्द्रजी।
हजुर नमस्ते सम्पूर्ण श्रोतालाई।
अब सारङ्गी बोकेर आउनुभएको छ। अब आज सुरुमै दर्शक श्रोताहरूलाई सारङ्गीको मिठो धुनबाट कार्यक्रम सुरु गरौँ।
हुन्छ हुन्छ। अरुण पारी तरेर हो हिले बजार, अरुण पारी तरेर हो हिले बजार, एकै भेटमा कसो कसो बस्यो नजर, एकै भेटमा कसो कसो बस्यो नजर। ए हो तमर दोबानमा चोखो माया लगाउ सानो छोटो जीवनमा, चोखो माया लगाउ सानो छोटो जीवनमा। पिपलुको हावा मिठो बरको छायाले, पिपलुको हावा मिठो बरको छायाले, मुटु मेरो दुखाइरहन्छ तिम्रो मायाले, मुटु मेरो दुखाइरहन्छ तिम्रो मायाले। ए हो तमोर दोबानमा चोखो माया लगाउ सानो छोटो जीवनमा, चोखो माया लगाउ सानो छोटो जीवनमा।
तम्मर दोभानमा चोखो माया लगाउँ सानो छोटो जीवनमा, साह्रै मिठो गीत प्रस्तुत गर्नुभयो तेजेन्द्रजीले।
हजुर
म विशेष गरेर आजको कार्यक्रममा स्वर्गीय कर्ण गन्धर्वप्रति हार्दिक नमन गर्न चाहन्छु। आज उहाँले माथि स्वर्गमा बसेर आजको कार्यक्रम हेरिरहनु भएको छ, पक्कै पनि कार्यक्रमलाई आशीर्वाद दिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। थोरै अलिकति बाल्यकाल कोट्याउँ तेजेन्द्रजीको गीत सङ्गीत क्षेत्रको श्रेय कसलाई दिनुहुन्छ र बाल्यकालको बारेमा अलिकति केही भनिदिनुहोस् न।
एकदमै। बाल्यकाल अब अघि हजुरले भनिहाल्नुभयो, मेरो बुवा आदरणीय चाहिँ कर्ण गन्धर्व, मेरो बुवा पनि लोकसङ्गीत सारङ्गीको प्रचारकै पनि भन्न चाहन्छु। पूर्वतिर सारङ्गी बनाएर प्रत्येकको हात हातमा चाहिँ सारङ्गी हुने चाहिँ मेरो बुवाले गर्दा नै थियो। र सारङ्गीप्रतिको एउटा माया चाहिँ सारङ्गी बजाउनुपर्छ भन्ने सुझाव सल्लाह बुवाले दिनुहुन्थ्यो। र म त अझ भनौँ भाग्यमानी, अब चाहिँ बुवाले सारङ्गी बनाउनु पनि हुन्थ्यो, बजाउनु पनि हुन्थ्यो। र त्यहाँनिर चाहिँ थुप्रो सारङ्गी त्यस्तो चाहिँ खतरा माहिर माहिर बजाउने मान्छेहरू आउनुहुन्थ्यो, उहाँहरूको सारङ्गी बजाएको देख्थेँ। त्यो बाल्यकालमा सबै मजाले र त्यो मैले सिक्दाखेरि यो कुराहरू कति त थाहा पनि छैन। करिब करिब म 6.5 वर्षको उमेरदेखि चाहिँ सारङ्गी बजाएर गाउन सक्ने अवस्थामा थिएँ। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ बुवा नै हो मेरो लागि चाहिँ सारा गीत सङ्गीतको श्रेय। अब त्यसभित्र चाहिँ अग्रज पनि हुनुहुन्छ थुप्रैजना, होइन, मैले सम्झिँदाखेरि
बुवा ले नै सारङ्गीको तारहरूमा हातहरू बसाउन सिकाउनु भयो, उहाँहरूकै प्रेरणाले यहाँसम्म आइपुग्नु भयो।
एकदम।
अब अहिले त तेजेन्द्र गन्धर्व गीत सङ्गीत क्षेत्रमा निकै दर्शक श्रोताहरूले रुचाइएको कलाकारको रूपमा स्थापित भइसक्नुभयो। र अब आज हामीलाई यो सप्तरंगी कार्यक्रम देश विदेशबाट हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई हामी कुराकानी भन्दा पनि तेजेन्द्र गन्धर्वजीको मिठा मिठा आवाजहरूले यहाँहरूलाई चाहिँ आजको कार्यक्रम को प्रस्तुति दिइराखेका छौँ। अब फेरि एउटा मिठो भाका सुनाइदिनुहोस्।
तिनजुरी मिल्के सिली चुङट्यामके पूर्व छ घमाइलो, तिनजुरी मिल्के सिली चुङट्यामके पूर्व छ घमाइलो, हितैको माया धेरैमा भेट भो बात मारौँ रमाइलो, हितैको माया धेरैमा भेट भो बात मारौँ रमाइलो। एनी हौ सल्लिरी बनैमा, एनी हौ सल्लिरी बनैमा, त्यो बाचा कसम खाएको सानो छ छैन मनैमा, त्यो बाचा कसम खाएको सानो छ छैन मनैमा। दिङलाको राम्रो रुद्राक्ष माला चैनपुरे करुवा, दिङलाको राम्रो रुद्राक्ष माला चैनपुरे करुवा, धनकुटा हेले दिलसित मिले घर जमाई गरौँला, धनकुटा हेले दिलसित मिले घर जमाई गरौँला। एनी हौ सल्लिरी बनैमा, त्यो बाचा कसम खाएको सानो छ छैन मनैमा, त्यो बाचा कसम खाएको सानो छ छैन मनैमा।
त्यो बाचा कसम खाएको सानो छ छैन मनैमा। पूर्वतिरको मिठो भाका आज दर्शक श्रोताहरूले सुनेर एकदमै रमाइलो मानिरहनु भएको छ। आजको बसाइमा तेजेन्द्र गन्धर्व हुनुहुन्छ। तेजेन्द्र गन्धर्वका मिठो आवाजहरूले यहाँहरूले मिठो रमाइलो मानिरहनु भएको छ। तेजेन्द्रजी, अलिकति यहाँलाई म अलिकति प्रसङ्ग अन्त्य मोड्न चाहन्छु। अहिले यो भोइस अफ नेपालमा पनि जानुभएको थियो है।
हजुर, सिजन 1 नै।
भोइस अफ नेपालमा यहाँको स्वरहरू धेरै दर्शक श्रोताहरूले मन पराउनु भयो र भोइस अफ नेपालको अलिकति थोरै अनुभव सुनाउनुहोस् त हाम्रो दर्शक श्रोताहरूलाई।
भोइस अफ नेपाल अब गीत सङ्गीत क्षेत्रमा त पहिलादेखि नै लागिरहेको मान्छे, अब भनौँ सङ्घर्ष गरिरहेको थिएँ। अब भनौँ तेजेन्द्र भनेर कसरी चिनाउँ, गीत सङ्गीत क्षेत्रमा लागिरहेको मान्छे हो भनेर चिनाउने एउटा अवसर जुन भोइस अफ नेपाललाई म चाहिँ लिन्छु। र त्यहाँ चाहिँ अब एक खालको भोइस अफ नेपाल सिजन 1 चल्दै गर्दा चाहिँ थुप्रै चाहिँ गीत सङ्गीतमा लागिरहनु भएको अग्रज कलाकारहरू पनि त्यसमा जानुभएको थियो। उहाँहरूको माध्यमबाट मैले पनि सूचना चाहिँ थाहा पाएँ। थाहा पाए पछाडि चाहिँ भोइस अफ नेपालमा आफ्नो प्रस्तुति अब चाहिँ अब त्यो भनौँ न त्यहाँनिर चाहिँ म सिलेक्ट हुने प्रक्रियामा लागेँ र सिलेक्ट पनि भएँ। त्यस पछाडि ब्लाइन्ड अडिसन पछाडि त्यहीको चाहिँ भनौँ अब ब्लाइन्ड अडिसन पार गर्छु कि गर्दिनँ भन्ने एउटा थियो, त्यो पनि सौभाग्यले ब्लाइन्ड अडिसन पार गरेँ। त्यसमा पनि अझ मेरो चाहिँ सोख, मेरो रहरको कुरा चाहिँ पूर्वेली लोकभाका या जुनसुकै लोकभाकालाई चाहिँ लिएर अगाडि बढौँ भन्ने मेरो सपना थियो। त्यो पनि भोइस अफ नेपालमा रहिरहँदा त्यो पनि सपना पुरा गरेँ र त्यो पनि आफ्नै गीत लगाउन पाएँ, किनभने बल्छी भएर।
भोइस अफ नेपालमा आज एउटा सरकारलाई एउटा सानो कुराको बारेमा हामीले झकझकाउँ। भोइस अफ नेपालमा निर्मला पन्तको बारेमा यहाँले जनचेतनामूलक गीत गाउनुभएको थियो र युवा गृहमन्त्री हुनुहुन्छ रवि लामिछाने, उहाँले यो निर्मला पन्त लगायत यो बालबालिका बलात्कार सम्बन्धीका जति पनि केसहरू छन् सबै केसहरूको फाइलहरू पल्टाएर सबै केसहरूको चाहिँ दोषीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो र त्यो निर्मला पन्तको विषयमा हाम्रो प्रमोदजीले लेखेको थोरै गीत यहाँले गुनगुनाइदिनु हजुरले गुनगुनाइदिनुहोस्। त्यस कारणले गर्दाखेरि यो आजको यो कार्यक्रमले अलिकति भए पनि सरकारको ध्यान जाओस्। यदि बिर्सेर बसेको छ भने पनि पक्कै पनि हाम्रो रवि दाईले चाहिँ नि यो विषयको चाहिँ नि फाइल भोलिपल्टै पल्टाउनको लागि सुरु गर्नुहुनेछ भन्ने अपेक्षा राख्छौँ। थोरै जनचेतनामूलक त्यो गीत।
हुन्छ हुन्छ, त्यो गीत चाहिँ एउटा त निर्मला पन्त त्यो भनिरहँदा हजुरले अर्कै कुरा पनि भन्नुभयो, अधिकारको कुरा पनि भन्नुभयो। त्यो प्रतिनिधि पात्र मात्रै हो, धेरै यस्ता घटनाहरू घटेको घटेको छ कि अत्याधिक बढेर गइरहेछ। अझ चाहिँ कारबाहीहरू नहुँदाखेरि चाहिँ अझ प्रोत्साहन मिलेको छ क्या अपराधीहरूलाई त।
सही कुरा, सही कुरा।
अझ यो त प्रतिनिधि पात्र एउटा उदाहरण हो र त्यो उदाहरण चाहिँ मैले अब त्यो भोइस अफ नेपालमा मैले गाएको, निर्मला पन्तको न्यायका लागि पनि गाएको, तर विशेष गरेर यो प्रतिनिधि पात्र हो। धेरै आमा दिदीबहिनीहरू यस्तो योबाट चाहिँ पीडित हुनुहुन्छ र त्यो गीत गाउँछु म थोरै। सबै गाउँदा त यो कथा व्यथा बुझ्नको लागि त धेरै लामो गीतै छ, किनभने गीत पुरा सुन्नुपर्छ, तर थोरै म टुक्रा गाउँछु।
एउटा दुईटा टुक्रा
डडेलधुरा दिव्यपुरा थियो जन्म गाउँ, डडेलधुरा दिव्यपुरा थियो जन्म गाउँ, अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ, अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ। छोरीहरू मनिषा र सरस्वती पन्त, माइली छोरी सुकुमारी निर्मला पन्त, आमाको नाम दुर्गा देवी, पिता यज्ञ राजा, सारङ्गीमा सुनाउँदैछु त्यही घटना आज। गाउँछु गीत समाजको लागि, गल्ती भए माफ पाऊ दाजुभाइ। बाबु बस्ने पहाड गाउँमा अर्कै आमासँग, टिन्टी छोरी कञ्चनपुरमा आफ्नै आमासँग। 2075 साल साउन 10 का दिन निर्दयीले ज्यानै लिए बिना कारण किन। गाउँछु गीत समाजको लागि, गल्ती भए माफ पाऊ दाजुभाइ। आमा गर्थिन् सानो तिनो चटपटेको व्यापार, छोरीहरूको सपनालाई बनाउन साकार। कक्षा 9 की निर्मलाको उमेर थियो 13, कलकलाउँदो जीवन उनको गयो त्यसै खेर। मानिसको दुई दिने चोलामा गयो परानी बुखेर खोलामा।
सुन्नुभयो हाम्रो नेपाल सरकारका गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सायद कामको सिलसिलामा यस्ता घटनाहरू बिर्सिनु भएको छ भने भोलिदेखि नै फाइल पल्टाएर दोषीलाई कारवाही गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ हामीले। यो दुःखद गीत आजको हामीले अलिकति सरकारलाई झकझगाउनको लागि हामीले यो सन्देशमूलक गीत फेरि स्मरण बिर्सिने अवस्थामा पुगिसक्नु भएको छ भने पनि हामीले सम्झाउनको लागि यो गीत आजको कार्यक्रममा हामीले समेट्यौँ।
बिर्सिनु भएको कुरालाई सम्झाएको छ सर।
र तेजेन्द्रजी, अब बुवाको प्रेरणाको कारणले गर्दाखेरि गीत सङ्गीत क्षेत्रमा यहाँसम्म आइसक्नुभयो, अनि त्यसपछिका क्षणहरूमा तपाईँलाई हातमा हात समाएर चाहिँ डोर्याउने अरू कसैको नाम लिन चाहनुहुन्छ?
एकदम। अब भनौँ न, त्यो बुवाले सारङ्गी हातमा थमाइसके पछाडि 6.5 वर्षको उमेरदेखि गीत सङ्गीतमा लाग्दै गर्दा थुप्रै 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 त्यो भनौँ न गीत सङ्गीतमा चाहिँ मलाई प्रेरणा दिनुहुने अनि गीत सङ्गीतमा लाग्न एउटा हौसला प्रदान गर्नुहुने थुप्रै व्यक्तिहरू हुनुहुन्छ। त्यसमध्येमा पनि विशेष गरेर चाहिँ मेरो आदरणीय गुरु राज राई, त्यस पछाडि अब यस नामै लिइरहँदाखेरि हजुर पनि एकजना चाहिँ एउटा राजन रायमाझी पनि हो। त्यसै गरेर थुप्रै हुनुहुन्छ। अब सबैजनाको नाम लिन होइन, यति नै मात्रै नाम लियो भन्ने मात्रै होइन, किनभने धेरैजना हुनुहुन्छ मलाई प्रेरणा दिनुहुने, मलाई माया हौसला, एउटा गीत सङ्गीतमा लाग्ने ऊर्जा म भित्र भर्ने थुप्रै दर्शक श्रोताहरू हुनुहुन्छ, चाहिँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ चाहिँ यो गीत सङ्गीतमा लाग्नका लागि। र मैले नाम लिँदा चाहिँ अब हजुर पनि एउटा हुनुहुन्छ, त्यसमाथि मेरो आदरणीय गुरु चाहिँ राज राई पनि हुनुहुन्छ।
राज राई।
हजुर, उहाँको गीत चाहिँ अहिले म थोरै टुक्रा गाइ पनि हाल्छु।
हुन्छ, राज राईलाई हामी यो कार्यक्रममा हार्दिक नमन भन्न चाहन्छौँ, किनभने तेजेन्द्र गन्धर्वलाई यहाँसम्म ल्याउनको लागि यहाँको अतुलनीय सहयोग र भूमिका रहेछ, हामीले आज थाहा पायौँ। र राज राईको सम्झनामा आज एउटा सानो टुक्रा।
उहाँले चाहिँ पहिलोचोटि म करिब करिब एक कक्षा दुई कक्षामा पढ्दै थियो होला, उहाँले जे होस् मलाई पढाउँदा पढाउँदै उहाँले एउटा एल्बम निकाल्नु भयो। त्यो एल्बमको पहिला अर्कै गीत त उहाँको त पहिलो त यो होइन, अलिक अगाडि अर्कै थियो। पछाडि बिचमा उहाँले धेरैवटा एल्बमहरू निकाल्नुभयो, त्यसमध्येको चाहिँ एउटा घामे छायाले धेरै मैले चाहिँ त्यो युट्युबको जमाना पनि थिएन, युट्युब सामाजिक सञ्जालमा चाहिँ मैले गाउँदाखेरि भनौँ न सुरुवात हुँदै गर्दाखेरि भाइरल एकदम चाहिँ सबैले सुन्नु भएको गीत सुनाउँछु म। कसम खान्थ्यो आफैलाई भाकेर, आफैलाई भाकेर, आज गायो नौ डाँडा काटेर घामै छायाले। नमर्नु नबाँच्नु पार्यो मायाले, आफैलाई भाकेर, आफैलाई भाकेर, आज गायो नौ डाँडा काटेर घामै छायाले। नमर्नु नबाँच्नु पार्यो मायाले, नमर्नु नबाँच्नु पार्यो मायाले। जल्छ मन बलेको आगो झैँ, बलेको आगो झैँ, चुटी गायो चङ्गारा धागो झैँ घामै छायाले। नमर्नु नबाँच्नु पार्यो मायाले, नमर्नु नबाँच्नु पार्यो मायाले।
घामै छायाले नबाँच्नु नमार्नु पार्यो मायाले, नबाँच्नु नमार्नु पार्यो मायाले। राज राईको गीत सुनाइदिनु भयो। दर्शक श्रोताहरू, आज हामी कार्यक्रमको मध्य भागबाट अगाडि बढिसकेका छौँ। अबको कार्यक्रममा हाम्रा केही क्वेसन एन्सरहरू छन्, हाम्रा सठिक एन्सर दिनुहुनेछ तेजेन्द्र गन्धर्वजीले।
हुन्छ।
विशेष गरेर मैले केही क्वेसनहरू तयार गरेको छु। तेजेन्द्रजी, यो के लाग्छ, जीवन के हो जस्तो लाग्छ हजुरलाई?
जीवन अलिक एकदम गम्भीर क्वेसन पनि हो। जीवन अब कसरी, जीवनलाई के कस्तो सोच्ने, कसरी सोच्ने। अब हामी म्युजिक क्षेत्रमा लागेको मान्छेलाई त अब भनौँ अब जीवन एउटा महत्त्वपूर्ण छ, किनभने हामीले केही गर्नु छ एक बारको एकचोटि हो, मान्छेले परिकल्पना गरेको त्यो अर्को जन्म यी सारा कुरा परिकल्पना मात्र छन्, तर मात्र एकचोटि पाएको जीवन महत्त्वकाङ्क्षी छ र यो बेला हामीले केही न केही महत्त्वकाङ्क्षापूर्ण कुराहरू गरेर छोडेर जानु छ।
जीवनको सबैभन्दा ठुलो सम्पत्ति के हो?
त्यही नाम र माया नै हो, माया नै हो, अरू केही छैन।
नाम र माया। कति मिठो एन्सर दिनुभयो। सारङ्गीले नै तेजेन्द्रजीलाई यहाँसम्म ल्याइ पुऱ्यायो। एउटा अलिकति अप्ठ्यारो खालको क्वेसन सोध्नु पर्यो।
हजुर,
स्वर र सारङ्गीमा एउटा रोज्नुहोस् न, केलाई रोज्नुहुन्छ?
ठुलो धर्म सङ्कट।
वास्तवमा हुन त अब यो यति गरिरहँदा स्वरले आवाजले पनि अगाडि बढ्यो होला जस्तो लाग्छ, तर पनि मलाई यो आवाज भर्ने, यो आवाज बनाउने मेरो सारङ्गी नै हो।
सारङ्गी नै हो। आवाज त बाल्यकालदेखि नै बोल्ने, गुनगुनाउने, गाउने त भइहाल्यो, र
गरियो, तर मलाई मेरो गुरु बनेर आएको चाहिँ सारङ्गी नै, किनभने मेरो आवाज निक्लियो नि त।
सारङ्गी हो। मिठो एन्सर दिनुभयो। यदि तपाईँ गाउने र बजाउने क्षेत्रमा नलाग्नु भएको भए के भन्नुहुन्थ्यो?
यो पनि एकदम गम्भीर प्रश्न मेरो लागि चाहिँ अलिक नै लाग्छ। तर पनि मेरो
हाम्रो बालेन शाहले म यदि यो इन्जिनियर नभएको भएदेखि म के ट्रक ड्राइभर न समथिङ के बन्थेँ, ड्राइभर बन्थेँ भन्ने एन्सर दिनुभएको थियो कति मिठो है। यो क्षेत्रमा नलाग्नु भएको भए त्यस्तो अर्को?
म चाहिँ मेरो बाबाको ठुलो सपना थियो, मम्मीको पनि सपना थियो, टिचर बन्थ्यो होला सायद।
एकदम राम्रो है। तपाईँको भावी लक्ष्य?
यही गीत सङ्गीतमै रमाउने, यही गीत सङ्गीतमै अन्तिम सास त्याग्ने।
गीत सङ्गीत क्षेत्रमा रुचि राखेर नयाँ आउने भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
साह्रै मिठो यो कार्यक्रमभरिकै महत्त्वपूर्ण प्रश्न चाहिँ यही रह्यो मलाई चाहिँ।
ओहो,
जति मैले दुःख पाएँ अरूले दुःख पाउनुहुन्न, किनभने मैले सुझाव गर्न पाएँ।
ओहो।
यो गीत सङ्गीतहरू चाहिँ होइन, अब भन्नु बित्तिकै कति आनन्दको कुरा छ, आत्मसन्तुष्टि दिने कुरा छ। जो गीत सङ्गीत गाउनुहुन्छ, मिठो गाउनुहुन्छ, मिठो शब्दहरू कोर्नुहुन्छ, मिठो चाहिँ म्युजिक कम्पोजिसन गर्नुहुन्छ, आफ्नो लागि, आफ्नो आत्मसन्तुष्टिका लागि पहिला आफू चाहिँ गीत सङ्गीतमा लाग्नुहोस्। अनि दर्शक श्रोताको माया त्यो मेहनतले हजुरले पाइ नै हाल्नुहुन्छ। र आफ्नो जुन गीत सङ्गीतदेखि बाहेक होइन, हजुरले जे पक्रिनु भएको छ, शब्द लेख्नुहुन्छ त्योदेखि बाहेक पनि चाहिँ म्युजिक कम्पोज गर्नुहुन्छ त्योदेखि बाहेक, गाउनुहुन्छ त्योदेखि बाहेक तपाईँले जति आफ्नो भाग्य र भविष्य बनाउने, आफू बाँच्न सक्ने काम जे छ नि त्यसमा निरन्तर लागिराख्नुहोस्। किनभने सारा कुरा नै त्यागेर चाहिँ गीत सङ्गीतमा नलाग्नुहोस्।
गीत सङ्गीतबाट त अहिले कलाकारहरू धेरै राम्रो आर्थिक स्तर बनेको पाइन्छ है। घरहरू छन्, गाडीहरू छन्। गीत सङ्गीत क्षेत्रमा निरन्तर लागिरहँदाखेरि त यो पनि सम्भव रहेछ नि है।
कमाइरहनु त्यो होइन, एकदमै होइन। किनभने जो नयाँ आउँदै हुनुहुन्छ यो इन्टरभ्यू मैले मेरो कुरा सुन्दै गर्दा चाहिँ गीत आफ्नो आफ्नो लागि, आत्मसन्तुष्टिका लागि गाउने हो। ठुलो घर बनाउँछु, गाडी चढ्छु, सेलिब्रेटी बनेर सबैको हाई हाई हुन्छु होइन त, सबैजनाको हाई हाई चाहिँ बन्न सकिला, पैसा कमाउनु चाहिँ गाह्रो छ।
गाह्रो छ है।
किनभने यो क्षेत्रमा पेटै पाल्छु भनेर त सबैजना अब हुन चाहिँ अब मेरो अग्रज अब उहाँहरूकै गीत सङ्गीतहरू सुन्दै सुन्दै आज यो क्षेत्रमा आइयो।
कम्पिटिसन जुन क्षेत्रमा पनि कम्पिटिसन बढ्दो।
सबैजना चाहिँ अब नाम लियो भनेर त्यो अन्यथा नमान्नु होला। सबैजना मेरो गुरु जस्तो प्रमोद खरेल बन्न सक्नुहुन्न, सबैजना राजपाल राई बन्न सक्नुहुन्न, सबैजना अन्जु पन्त, किनभने उहाँहरू यो पैसा कमाएर हिँडेर आफ्नो पेट पालेर चाहिँ सबैजनाको हाई हाई बन्नुभएको बन्ने मान्छेहरू चाहिँ कलाकार चाहिँ यसरी औँलामा गन्न भ्याइन्छ, तर त्योभित्र हामी पर्दैनौँ।
तेजेन्द्रजीलाई अहिलेसम्म कसैले मन दुख्ने गरेर भनेको कुनै शब्दहरूको याद छ, सम्झना आउँछ? मन दुख्ने गरेर यो चाहिँ नभनिदिएको भए हुन्थ्यो, साह्रै पो हेपो त यो मान्छेले भन्ने खालको त्यस्तो
त्यस्तो अब हुन त धेरै ठाउँ त्यस्तो भयो होला है, अब मान्छेहरूले भन्छन् बोल्छन्, तर पहिला पहिला अलिक त्यस्तो लाग्थ्यो होला, तर अहिले चाहिँ आएर त्यस्तो अब कुरामा वास्ता लाग्दैन, धेरै त्यस्तो भयो होला।
आफैलाई मन परेको एउटा सिर्जना
मलाई आफैलाई मन परेको त अब बल्छी काँडे।
पछि गानेले है। हामी अहिले अलिकति त्यसको बारेमा पनि सुनाउनु हुनेछ। जीवनमा के के भइदिए हुन्थ्यो जस्तो लाग्छ अब?
हुन त मान्छेको है अब रहर इच्छा भन्ने चिज कहिले चाहिँ पुरा हुँदैन, असीमित हुन्छ भनौँ न। त्यही गीत सङ्गीतमा लाग्दै गर्दाखेरि मलाई अभाव नहोस्, खाना लाउनलाई चाहिँ परिवारमा आनन्द पुऱ्याउन सकियोस् र स्वतःस्फूर्त ढङ्गले गीत सङ्गीतमा लाग्न पाइयोस्। मलाई चिन्ता नहोस् कि मेरो परिवारलाई म धान्न गाह्रो, यो चाहिँ गर्दै गर्दा कहिलेकाहीँ मलाई त्यो पनि लाग्छ क्या, यो भइदिएको भए म किन चाहिँ मेरो परिवारलाई आखिरी खाना लाउन पुरा भएकै छ, मलाई आखिर मेरो पेट बचाउनको लागि यही क्षेत्रमा लागेर चाहिँ म बाँच्न सक्छु भन्ने हिसाबले लाग्न पाइयोस्, अरू केही थिएन त्यस्तो ठुलो।
आदरणीय दर्शक श्रोताहरू, तपाईँहरू सप्तरङ्गी कार्यक्रममा को भलाकुसारी सुनिरहनु भएको छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्य भागतिर आइसकेका छौँ। अब हामी दुईटा गीत दर्शक श्रोताहरूलाई सुनाएर कार्यक्रमको बिट मार्नतिर जान्छौँ।
एउटा त हजुर नै पनि गाउनुहुन्छ पक्का।
अब एउटा बल्छी काँडैले हाम्रो रचना रिमाल बहिनीसँग गाउनुभएको होइन, अत्यधिक दर्शक श्रोताहरूले मन पराउनु भएको गीत।
हजुर, यो चाहिँ सबै। हजुर। बल्ल भेट भएको आजै हो, भएको आजै हो, प्यास पूर्ण मायालाई लाजै भो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले। भोजपुरैको डबली मेलैमा, डबली मेलैमा हाँसिराख भेट भएको बेलैमा, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले।
बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले, हितैको मायालाई छेक्यो डाँडैले। साह्रै मिठो पूर्वेली भाका यहाँले सङ्कलन गर्नुभयो, गाउनुभयो। यो गीत जति सुन्यो उति सुन्नु सुन्नु लाग्ने गीत है। कार्यक्रमको अन्त्य भागमा आइसकेका छौँ। दर्शक श्रोताहरू देश विदेशबाट हेरेर हामी मनोरञ्जन लिइरहनु भएको छ भन्ने अपेक्षा राखेका छौँ। र कार्यक्रमको अन्त्यमा भोजपुरैको छेउमा बग्ने पिखुवा त्यो खोला, जहिले पनि दुःखै दुःख सुख त कहाँ होला।
यो हजुरको सिर्जना, यो सिर्जनालाई यसलाई उचाल्ने काम धेरै मैले चाहिँ सानोमा गाएको गीत हो, एकदमै सानो सानो हुँदाखेरि चाहिँ।
यो मेरो आफ्नो सिर्जना र अब हामी यो गीतलाई रेकर्डिङ गरेर ए गाउनुभयो है, ए गाएर हिँड्नुभयो। भोजपुरैको छेउमा बग्ने पिखुवा त्यो खोला धेरैले शब्द यसको सङ्कलन र गायकीपन थाहा पाइसक्नु भएको छ। अब हामी यसलाई रेकर्ड गरेर बजारमा ल्याउने कोसिस गर्दैछौँ। या भाइले पनि गाउन सक्नुहुन्छ या पछि के हुन्छ त्यो।
ल ल ल, हजुर गाउनुहुन्छ।
भोजपुरैको छेउमा बग्ने पिखुवा त्यो खोला, भोजपुरैको छेउमा बग्ने पिखुवा त्यो खोला, जहिले पनि दुःखै दुःख सुख त कहाँ होला, जहिले पनि दुःखै दुःख सुख त कहाँ होला।
जहिले पनि दुःखै दुःख।
ए बहिनी हो नि बहिनी, सुन्तला र कागतीले भिजाइदिन्थे गलामा, सुन्तला र कागतीले भिजाइदिन्थे गलामा, नरमाइलो लाग्छ मलाई बिदाईको बेलैमा, नरमाइलो लाग्छ आज बिदाईको बेलैमा। ए बहिनी हो नि बहिनी। आजको कार्यक्रममा हामीले सप्तरङ्गी कार्यक्रममा आज तेजेन्द्रजीसँगको भलाकुसारी पक्कै पनि मिठो लाग्यो होला। कार्यक्रमको अन्तिममा तेजेन्द्रजीले सप्तरङ्गी च्यानललाई के भन्न चाहनुहुन्छ र दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
जति दर्शक श्रोता र आदरणीय भगवान्, दर्शक श्रोता भनेको भगवान् हो, जतिले हेर्नु भएको छ, एकदमै यो सप्तरङ्गी कार्यक्रम अनि यो चाहिँ हजुरको क्यानभास युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यस पछाडि थुप्रै मेरा गीत सङ्गीतहरू चाहिँ भनौँ करिब करिब 1.5 दर्जन बराबर गीतहरू मेरो चाहिँ च्यानलमा चाहिँ भनौँ मेरो तेजेन्द्र गन्धर्व सर्च गर्नुभयो भने मेरो गीतहरू जति पनि स्टुडियो किङमा छन् ती गीतहरू हेर्न सक्नुहुनेछ। र फेरि हालचालै अब तपाईँहरूको बिचमा एउटा नयाँ गीतहरू, एउटा मात्र होइन तिनवटा गीत यो चाहिँ समयमा भनौँ अब केही दिनमा तपाईँहरूको बिचमा म पस्किँदैछु। पक्कै पनि हजुरहरूले त्यसलाई माया गरिदिनु हुनेछ। बल्छी कार्यालयले जस्तो हजुरहरूले सुनेर माया गरिदिनु भयो त्यस्तै गरेर मेरो यो आउने गीतलाई पनि, आउने गीतहरूलाई पनि चाहिँ माया गरिदिनु हुनेछ। र फेरि एउटा कुरा के जोड्न चाहन्छु भने हजुरहरूले गीत सुन्दै गर्दा मेरा चाहिँ सङ्गीतहरू, मेरा चाहिँ गीतहरू सबै कुराहरू सुन्दै गर्दाखेरि हजुरहरूलाई मनमा लागेको कुराहरू जति पनि चाहिँ गाली ताली जे छ मजाले दिनुहोला। त्यसले मलाई पक्कै पनि चाहिँ सही बाटोमा लाग्ने एउटा मार्गनिर्देशन मलाई बन्नेछ। त्यो तपाईँहरूसँग अब आशा राख्दै यति नै भन्न चाहन्छु।
त दर्शक श्रोताहरू, आजको कार्यक्रमको बिट मार्दैछौँ हामी र आजको कार्यक्रममा प्राविधिक रूपमा साथ दिनुहुने दिपा शिवाकोटी रायमाझी र लोकप्रिय कलाकार गायक भाइ रमन रायमाझीलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रममा विशेष गरेर हामीले यो कार्यक्रममा क्यानभास म्युजिक राजन रायमाझी युट्युब च्यानललाई यहाँहरूले यो कार्यक्रम हेरेर मन पराइदिनु हुनेछ। विशेष गरेर यो कार्यक्रमलाई, यो प्रोग्रामलाई क्यानभास म्युजिक राजन रायमाझी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ र माया गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।